हार्डवेयर र सफ्टवेयरलाई सँगसँगै लानुपर्छ। स्कुलमा पढ्ने पढाउने खालको कुराहरू आफ्नो ठाउँमा छ। जब हार्डवेयर दह्रो हुँदैन, राम्रो हुँदैन, त्यो कुनै पनि सफ्टवेयरहरू इन्स्टल हुन सक्दैनन् र स्पोर्ट्सले त्यो हार्डवेयर र सफ्टवेयरलाई सँगसँगै लिएर लान्छ। त्यस कारणले जो प्रोफेसनल स्पोर्ट्समा जाँदैन उसको लागि पनि यो फिजिकल एक्टिभिटी त्यति नै इम्पोर्टेन्ट छ। तर यो पछिल्लो 10 वर्षमा हेर्ने हो भने साउथ एसियन कन्ट्रीहरूमा क्रिकेटको एकदमै राम्रो सम्भावना छ र यो हामीले आयोजना गरेको यो एक वर्षको तयारी, 2 वर्षको तयारी होइन। यो विगत 10 वर्षदेखि हामीले रिगरस यसमा चाहिँ काम गरेका छौँ। डिएभी स्कुलले स्पोर्ट्सको क्षेत्रमा, त्यसमा पनि क्रिकेटको क्षेत्रमा निकै राम्रो खालको त्यसको इन्भल्भमेन्ट छ, लगानी गरेका छ। किनभने माहौल बन्ने बनाउने खालको कुराहरू चाहिँ जब मान्छे मेच्योर्ड भइसकेपछि माहौल बन्दैन, साना बालबालिकादेखि नै के स्कुल तहदेखि नै, किनभने पढाउने फर्मल एजुकेसनमा सबैले पठाउँछन्, तर फर्मल क्रिकेट खेलाउनको लागि कमै मात्रै प्यारेन्ट्सहरूले त्यसमा जोड दिएका हुन्छन्। त्यसै कारणले हामीले चाहिँ स्कुलमा त्यो एउटा एकाडेमिक कोर्स सँगसँगै स्पोर्ट्सलाई पनि एकाडेमिक कोर्सभित्रै हालेर पढाउँछौँ। यसको मतलब हामीले चाहिँ स्पोर्ट्समा त्यो थ्योरी र प्र्याक्टिकल, हाम्रोसँग क्रिकेट खेल्ने स्टुडेन्टहरू 5 क्लासमा 4 क्लासमा क्रिकेट खेल्छ भने उसले क्रिकेटको बारेमा बेसिक नलेज, त्यो थ्योरिटिकल पनि बेसिक नलेजहरू हामी दिन्छौँ, अनि प्र्याक्टिकल खालका कुरा पनि फुटबलदेखि लिएर अरू खालका कुराहरू गर्छौँ। त्यसैले यो चाहिँ हाम्रो एक वर्षको मेहनत होइन, दसौँ वर्ष चाहिँ हामीले यसमा काम गरिरहेछौँ। किनभने यो माहौल बन्ने खालको कुराहरू एक ठाउँबाट, एउटा क्षेत्रबाट होइन, हामी जहाँ जहाँ छौँ स्पोर्ट्सको लागि, स्पेसल्ली यो क्रिकेटको लागि हामी जहाँ जहाँ छौँ त्यहाँबाट लाग्ने हो र हामी त्यसै त्यो ढङ्गले लागेका छौँ। र मैले सम्पूर्ण यो मिडिया हाउसका साथीहरू जो पत्रकार मित्रहरू हुनुहुन्छ यसमा सपोर्ट गरिदिनुहोस् होला। हामीले यो खालको टुर्नामेन्ट पहिलो पटक गऱ्यौँ, किनभने हामीसँग टेक्निकल टिमले सपोर्ट गरिरहँदाखेरि पनि यो कम्पिटिसनै गर्ने खालको त यो हाम्रो दोस्रो लास्ट टाइममा हामीले यो स्कुलको स्टुडेन्टको लेभलमा गरेका थियौँ र एकाडेमी वाइज गरौँ, किनकि संस्थागत रूपमा चाहिँ यो यसलाई लिएर गइयो भने भोलि संस्थागत रूपमा यस्ता कम्पिटिसनहरू भयो भने त्यसले अझै राम्रो चाहिँ रिजल्ट दिन्छ भन्ने आशयका साथ हामीले म्यानेज गर्न म्यानेजेबल टिम चाहिँ गरेका हौँ। र अघि पत्रकार मित्रहरूले पनि सोध्नु भएको छ, सरले उत्तर दिइराख्नु भएको छ, भोलि राम्रो गर्दै रहँदाखेरि यहाँहरूले पनि हामीलाई हौसला दिइरहँदाखेरि यो अनुभवलाई लिएर भोलि अझै ठुला ठुला टुर्नामेन्टहरू गरौँ र हामीले मात्रै होइन अरूले पनि गर्न खालको लागि यसलाई चाहिँ प्रेरित होस् भन्ने आशयका साथ हामीले पहल गरेका छौँ, हामीले अलिकति इनिसिएसन लिएका छौँ, तर यसलाई सक्सेस बनाउने, सफल बनाउने, यसलाई चाहिँ अलिकति व्यापक बनाउने जिम्मा चाहिँ तपाईँ हामी सबै स्पोर्ट्स लभरहरूको, मिडिया हाउसहरूको, सञ्चारकर्मी मित्रहरूको हो। त्यसैले म यहाँ सञ्चारकर्मी मित्रहरूलाई होल हार्टेडली जुन आइदिनु भएको छ, यहाँ विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु, डिएभी क्रिकेट एकाडेमीको तर्फबाट, डिएभी स्पोर्ट्स एकाडेमीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। किनभने यहाँहरूको यो उपस्थिति नै हाम्रो लागि हौसला हो। हौसलाले के गर्नु रहेछ भने त्यो ऊर्जा दिँदो रहेछ, ऊर्जाले हरेक क्षेत्रमा विजय प्राप्त गर्ने हो। त्यसै कारण यो अभियानमा हामी विजय प्राप्त गर्छौँ। र अर्को हामीलाई यसमा हामीले चाहिँ आयोजना गऱ्यौँ, डिएभी स्पोर्ट्स एकाडेमीले यो कन्सेप्ट ल्याइसकेपछि एकाडेमिक वाइज जाउँ भन्ने खालको कुराहरू आइसकेपछि हामीलाई अरू यो स्पोन्सर पनि एकदमै खुला दिलले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। विशेष गरी टिपटपले यसमा हामीलाई चाहिँ सपोर्ट गरेको छ। त्यस्तै गरी शिवशक्तिले हामीलाई चाहिँ यसमा सपोर्ट गर्नुभएको छ। त्यस्तै गरी एडुमार्टले अनि एमआइकेटिएमले लगायत अरू चाहिँ जुन के अरे यो स्पोन्सर गर्नुभएको छ, त्यो स्पोन्सर गर्ने हाम्रा स्पोन्सर साथीहरूलाई, त्यसका सम्बन्धित संस्थालाई पनि म विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र जुन खेलाडीहरूलाई एउटा उत्साहका साथ खेल्नुहोस्, एकदमै राम्ररी विजय हासिल गर्नुहोस्, सबैले एउटा स्पोर्ट्स स्पिरिटका साथ चाहिँ तपाईँको टिम खेल्नुहोस् र अरू टेक्निकल टिमका साथीहरू, डिएभीका स्पोर्ट्स डिपार्टमेन्टका साथीहरूलाई पनि यसलाई सफल पार्नका लागि हर तर्फबाट सबै महानुभावहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षाका साथ म यो धन्यवाद मेरो तर्फबाट यहाँहरूलाई पुनः एकपट्टि मुरी मुरी धन्यवाद, हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।